दुर्गा प्रसाई भनेको सतीसाल हो क्या यो देशको, चुरो चुरो सतीसाल हो। हजार साल पुरानो सतीसाल हुन्छ नि चुरो भएको, त्यस्तो सतीसाल हो।
भित्र दार पसेको दार गिटो भएको
हल्लाउन दार बजे हल्लाउन सक्दैन। सिङ्गो 70 वर्ष पुरानो पार्टी, पुरानो पार्टीको युवा सङ्घ लाग्दाखेरि दुर्गा प्रसाईसँग नसकेको, एउटा दुर्गा प्रसाईले हल्लाइदिएको देशको गणतन्त्र। दुर्गा प्रसाई त्यो शक्ति लिएर हिँडेको मान्छे हो क्या। नचलाऊ साथी हो, सक्दैनौ, मलाई एक्लै छोडिदेऊ, मेरो काम गर्न देऊ, नागरिक बचाउने काम हो, तिमीहरू गर राजनीति, मलाई नचलाऊ। मलाई चलायो भने नि उदाहरण छ त, लुकेर बस्नु परेको छ घरभित्र।
अहिलेका गृहमन्त्रीले नि यस्तै अभिव्यक्ति दिनुहुन्थ्यो क्या, सक्दैन हौ।
सक्दै त सक्दैन हौ, गिभ मी अलोन।
होइन होइन, मलाई त इङ्ग्लिस बोल्न आउँदैन होइन, गिभ मी अलोन भन्न पनि आउँदैन होइन।
Leave me alone.
तर मलाई चाहिँ के हो भन्दाखेरि मेरो त्यस्तो छिदा दुलोहरू छैन नि त। अब उहाँको चाहिँ के छ, पालै पाल रहेछ, त्यो ढाकछोप गर्नलाई केले टालेको थियो, सबै पङ पङ गयो। मेरो भनेको त के हो भन्दाखेरि नि, अब बिचरा स्क्रिप्ट अर्काले लेखिदिने, अनि प्राउन्टरमा रटेर एक्टिङ गरी गरी रटेर आज गर्ने हुन्छ नि, दुर्गाजी तपाईँले मार्सी चामलको भात खुवाएको होइन भन्नुहोस् त। अनि मैले भने, अनि मार्सी चामलको भात अनि चरेसको थालमा राखेर खुवाएको होइन भनेर भन्दाखेरि मैले त्यतिखेर भनिदिएको थिएँ कि अनि के केरा पातमा खुवाउँछन् त आएका पाहुनालाई, चरेसकै थालमा त खुवाउँछन् नि भनेर भनेको थियो। त्यस्तो प्रश्न सोध्ने, अनि अर्काले लेखिदिएको कुन प्रश्न सोध्छन् सोध्दैनन्, घरमा आएका पाहुनालाई।
भनेपछि यथार्थ धरातल रवि लामिछानेको जानिसके पछाडि उनीप्रति दया माया जाग्यो तपाईँको मन,
अनि मलाई माया लाग्न थाल्यो। बिचराहरू यिनीहरू भनेको के रहेछ भन्दाखेरि एउटा कुरो कि अर्काले बनाइदिएको खोजेर ल्याएको समाचार, खोज्न लगाएको समाचार, खोजेको माल खाने मान्छे खोजेको है, अनि त्यहाँबाट प्राउन्टरमा चाहिँ नि पुरै दिनभरि 6-7 पल्ट भनेर अनि त्यहाँबाट त्यो गरेर बेलुका मान्छे थर्काएको। हामी भनेको के हो भने कथा वस्तु आफै खोजेर कथा बनाउने, फिल्म बनाउने मान्छे हो क्या दुर्गा प्रसाई भनेको।
हो।
अनि दया लागेर आयो क्या मलाई त। एउटा सिपाहीलाई गएर सोध्नु त उसलाई, तपाईँलाई यो गृहमन्त्रीको विश्वास लाग्छ भन्दा छैन लाग्दैन भन्छ, पत्याउँदै पत्याउँदैन। के कुरा नि, म त सोध्छु नि त तपाईँहरूलाई कस्तो लाग्छ भन्दा हामीलाई त विश्वास लाग्दैन, गृहमन्त्री नै होइन जस्तो लाग्छ भन्छ।
किन त्यस्तो विश्वास हरायो प्रसाद?
म कहिले पनि राजाकोमा जाँदाखेरि ढाका टोपी लगाएर राम्रैको चाहिँ दौरा सुरुवाल लगाएर जाँदिनँ, म सिधै भन्छु त, मसँग तपाईँ बस्ने पनि ज्याकेट सर्ट टोपी नलगाइकन बस्नुहोस् सरकार भन्छु। टोपी भनेको फर्मल ड्रेस हो, टोपी लाउँदैमा नेपाली हुने भए त 200वटा टोपी लाउँथे, नेपाली मन यहाँ हुनुपर्छ।
एकैचोटि 200वटा टोपी लाउनु।
एकैचोटि 200वटा टोपी लगाएर बस्ने थिएँ। जुन सहकारी काण्ड त चान्चुने काण्ड छैन नि, सहकारी काण्ड त यति मात्रै हो। अब सहकारीमा काङ्ग्रेस छिटपुट एक दुईजना होला, सहकारीमा सबैभन्दा बढी एमाले र रासपा छ।
सहकारी काण्ड छानबिन गर्नुपर्छ पर्दैन ल भन्नुहोस्,
सहकारी काण्ड त छानबिन गर्नुपर्छ,
संसदीय समिति बनाउनुपर्छ
संसदीय समिति पनि बनाउनुपर्छ, छानबिन पनि गर्नुपर्छ। रवि लामिछानेजीलाई मात्रै होइन नि छानबिन गर्ने, एमाले चलाएका छन् नि संसद।
होइन?
तपाईँलाई आज बजारमा पैसा नभएको अनि दोकान नचलेको कारण के हो थाहा छ? सहकारी र ब्याङ्ककै कारणले हो नि त। बजारमा पैसा छैन, पैसा जति सबै खाएर जीबी राईको मलेसियामा अहिले दुबई जीबी राई दुबईमा छ। हिजोको मिटिङमा पनि केपी ओलीले के भनेको अरे थाहा छ? दुर्गा प्रसाईलाई हामीले थुनिहालौँ, केपी ओली प्रचण्ड र गृहमन्त्री बसेका बेलामा रवि लामिछाने थुनिहाल्यौँ भन्दाखेरि रवि लामिछाने बोलेनन् अरे, प्रचण्ड मुसु मुसु हाँसे अरे।
रवि लामिछाने
केपी ओली चाहिँ थुनिहालौँ होइन भने त हाम्रो 84 बिग्रिन्छ भनेर भन्छन् अरे। भदौभन्दा उता जाँदै जाँदैन, भदौदेखि दुर्गा प्रसाईको हातमा सत्ता आउँदैछ यिनीहरूले भनेर हुन्छ।
होइन,
बनाउन यहाँ 6 लेनका बाटा बनाउँ, 4 लेनका बाटा बनाउँ, माउन्ट एभरेस्टको फेदसम्म जाने बाटा बनाउँ, माउन्ट एभरेस्टको पानी पुर्याइदिउँ न दिल्ली।
हो,
किन टाउको दुखाइ प्याक माउन्ट एभरेस्टमा गरेर
भारतीयलाई माउन्ट एभरेस्टको पानी खुवाइदिने,
पानी भने 1.5 अरब पपुलेसन भएको ठाउँमा नि दिनको 20 करोड बोतल मात्रै पानी बेच्यो भने कति आउँछ पैसा?
एभरेस्ट
देश चलिहाल्छ त्यहीबाट।
कति आउँछ? हिसाब किताब छ?
क्यालकुलेटर बिग्रिन्छ हजुर, यो त हिसाब गर्दा।
छ, त्यो भिजन हुनु पर्यो नि। दिनको 20 करोड बोतल पानी, क्यालकुलेटर बिग्रिन्छ, कम्प्युटरमा हुन्छ नि। नाबालिग पनि होइन, साबालिग हो। अर्को कुरो जबरजस्ती करनी भन्यो होइन, करनी भन्यो। जुन दिनभरि उनीहरू घुमे नगरकोट, राति आएर होटलमा बसे, भोलिपल्ट सौहार्दपूर्ण बाटोमा गए, महिनौसम्म भेट भयो होइन, उनीहरूको हुने कुरा भइरह्यो। त्यस पछाडि ऊ बाहिर गएको बेला उसलाई फोन मुद्दा हालेर उसलाई झिकाउने काम गरियो, जबरजस्ती करनी भनेर। जबरजस्ती करनी भनेको त्यस्तोलाई हुँदैन। र एउटा इस्यु बनाएर केही मान्छेहरू लागेर होइन जुन खालको चाहिँ नि गतिविधि गरियो त्यो नै राम्रो थिएन होइन, त्यो नै दूषित थियो। त्यसले गर्दाखेरि सन्दीप लामिछानेले न्याय पाउनु, सारा नेपालीहरूले न्याय पाए, सारा नागरिकहरूले न्याय पाए। मैले जहिले पनि भनेको छु नि, सन्दीप लामिछानेलाई जतिखेर हिरासतमा राखेको थियो गौशालामा फर्स्टचोटि म भेट्न गएको थिएँ, त्यतिखेर पनि मैले के भनेको थिएँ, तिमी निर्दोष छौ।
तपाईँ सिङ्गल पात्र हुनुहुन्थ्यो होइन त्यति बेला?
त्यतिखेर सिङ्गल थिएँ, अरूले साथ दिएको थिएन, मैले सिङ्गल दिएको थिएँ। त्यस पछाडि मैले सन्दीप लामिछानेलाई मैले 29 गते मोरङमा बोलेको थिएँ।
मोरङको रङ्गेलीमा।
1 गतेको पेशीमा सन्दीप लामिछाने छुट्छन्, छुट्नै पर्छ भनेको थियो। हो, मान्छेले ग्यारेन्टी दिएर बोल्दैन नि त, तर मैले बोलेको थिएँ किन मलाई कन्फिडेन्स थियो, यो केस मैले राम्रो बुझेको थिएँ।
तर मैले थोरै विषयवस्तु जोडेँ यहाँनिर। सन्दीपले जुन स्ट्याटस लेखेका थिए त्यसमा महिला अधिकार कर्मीहरूको विषयदेखि लिएर केही मिडियाहरूसम्मका कुराहरू जो पश्चिमा शक्तिबाट पेनिट्रेट मिडियाहरू भनेर चिनिन्छन्, ती मिडियाहरूका विषयमा उनले लेखेका थिए।
हो
त्यसकै प्रभावको कारणले गर्दा जिल्ला अदालतले बलात्कार होइन भन्ने सारा प्रमाण जुट्दा पनि जिल्ला अदालतले चाहिँ एक किसिमको सजाय तोकेको थियो।
होइन, ओ अब तपाईँ यहाँ आउनुभयो। केही मिडियाहरू यो देश बिगार्ने केही मिडियाहरू, यो मानव अधिकार भन्ने, महिला अधिकार कर्मीहरू भन्ने छन्। यो गोविन्द केसीलाई बोक्ने पनि यही हो नि। यो टिम ठ्याक्कै आएर मिल्यो कि मिलेन? यो ठ्याक्कै देशको। अब मैले भने नि, यो टिम भनेको तपाईँलाई थाहा छ, अब माथिदेखि तलसम्म, माथिदेखि तलसम्म मेन स्ट्रिमको मिडियाहरू बुझ्नुभयो। अब नाम नलिएँ मैले, मेन स्ट्रिमको मिडियाहरू है
सबै हात धोएर लागेका थिए।
हात धोएर लागे। अनुराधा कोइराला, कनकमुनि दीक्षितहरू भनौँ न, केही यो सबै टिम छ क्या एउटा, यो युरोपियन युनियनको टिम पश्चिमाहरूको।
हिजो त एकजना अधिकारकर्मी भनौदीले लेखिन्, अब न्यायालयबाट छोरी बचाउनु पर्ने भनेर स्ट्याटस लेखिन्। हेर्नुहोस्,
एकछिन एकछिन, त्यो अधिकार कर्मी, महिला अधिकार कर्मीलाई नि मसँग भेट्न पठाइदिनु न। तिनटी चेलीले नि बयरका रुखमा लघुवित्तको पैसा तिर्न नसक्दा, 15,000 बुझाउन नसक्दा तिनटी चेलीले नि झुन्डिएर आत्महत्या गरे। त्यो चेलीहरूको विषयमा कुरा उठाइन्। दिनको 100वटी चेलीहरू यहाँबाट बेचिएका छन्, यी सबै मिलेर खान्छन्। यी महिला अधिकार कर्मीहरू छन् नि,
होइन तिनको विषयमा आवाज उठाउँदा तिनलाई के फाइदा हुन्छ र?
के आउँदै हो।
डलर आउँदैन नि।
अब तपाईँ के बुझ्नुहोस् भने नि, कुरा तपाईँले सही कुरा ल्याउनु भयो क्या, सही कुरा ल्याउनु भयो। महिला अधिकार कर्मी भन्ने छन् नि, महिला अधिकार कर्मी को को छन् म जान्दिनँ होइन, धन्दा चलाउँछन् यिनीहरूले, धन्दा धन्दा।
तर कृपया
ल मलाई मुद्दा हालन,
सन्दीपलाई जेल हालेर पश्चिमा शक्तिबाट हरियो डलर बुझ्छु भन्नेहरूको त
धन्दा कसरी चल्छ यहाँ सुन्नु न, तपाईँलाई सुन्नु न, पश्चिमाहरू कसरी लाग्यो यहाँ तपाईँलाई थाहा छ? यहाँको स्वास्थ्य होइन, यहाँबाट स्वास्थ्यको एकछिन अब तुइन्छ, अब सही मान्छेको फेला परेको छ।
सपना तुहाइदिनु भयो तपाईँले।
जङ्गबहादुर पनि पढेको थिएन नि, जङ्गबहादुरले देश र जनता जोगाएको थियो। दुर्गा पनि पर्साई पनि पढेको होइन नि, देश र जनता नागरिक जोगाउँछ। 100जना चेलीबेटी बेचिन्छन् यो मिडियाहरूको कारणले, यो पश्चिमाहरूको कारणले। थाहा छ, एयरपोर्टबाट 100जना चेलीहरू दिनैपछि बेचिएर जाँदा त्यो महिला अधिकार कर्मीको के कसका बाख्रा चराउन गएकी छिन् ती? को हो त्यो महिला अधिकार कर्मी? को हो? देखिएन मानव अधिकारवादी? देशमा स्वास्थ्य शिक्षा बन्द गरेर युवाहरू आज तपाईँको चाहिँ देश छोड्नेको ताती कस्तो छ युवाहरू कहाँ गए?
तर दुर्गा
मानव अधिकारवादी दिनैपछि चेलीबेटी बेचिएका छन्, कहाँ गए? दुबईबाट ओमानबाट बेचिएका चेलीबेटीहरू मैले उठाएर ल्याएको छु, कहाँ गए? दुबईका सडकमा नि तपाईँको चाहिँ शरीर बेच्न बाध्य छन् नेपाली चेलीहरू, कहाँ गए?
तिनीहरूको कृपया कृपया
बम्बईको, यहाँ तपाईँलाई भन्दैछु, बम्बईको कोठीबाट नेपालतिर फर्केर आँखाबाट आँसु झारेर फर्केको एउटा चेलीहरूको नेपाल छ। बम्बईमा बेचिएका चेलीहरूको विषयमा बोलेका छन् यिनीहरू। आज फुटपाथमा साग बेचेर खाने चेलीबेटीहरू थियो नि, फुटपाथमा मकैको घोगो बेचेर खान्थे काठमाडौँको फुटपाथमा। आज तिनीहरूले नि डेरा लिएर कोठा लिएर नि आफ्नो शरीर बेचेर पेट पालेका छन्। यो महिला अधिकार कर्मी कहाँ छ? कहाँ छ यो महिला अधिकार कर्मी? गोविन्द केसीलाई बोकेर हिँड्ने यही महिला अधिकार कर्मी होइन, यही मानव अधिकार कर्मी होइन, यही ह्युमन राइट्स होइन। कसको हो यो? यो कसको हो? अहिले कहाँ छ?
भनेपछि सन्दीप लामिछानेहरूलाई सिद्ध्याउनको लागि डलरहरू लागि परेका छन्, डलरै यो।
हो, यो राष्ट्रवादी जो शक्ति छ, जसले राष्ट्रको हितको लागि काम गर्छ, जसले राष्ट्र चिनाउने काम गर्छ, जसले राष्ट्र जोगाउने काम गर्छ, त्यसलाई खेद्ने काम यिनीहरूले गर्छन्। यो डलरवादी हुन्, के को मानव अधिकारवादी हुन्, तस्कर हुन् यिनीहरू। ल एकजना लिएर आउनु त मेरो अगाडि मानव अधिकारवादी मेरो अगाडि उभियोस् त, उभियोस् न मेरो अगाडि। महिला मानव अधिकार उभिन्छ कि महिलावादी उभिँदो रहेछ कि पुरुषवादी उभिँदो रहेछ, हेरौँ त। मान्छेका फेला नपरेका यिनीहरू।
होइन, तर तिनीहरूको दाना पानी जुन पश्चिमाबाट पेन्टेडबाट हरियो डलर उनीहरूले बुझेका थिए, तिनीहरूको दाना पानी हराउने त तपाईँको अभियानले बनाइदिनु भयो। यो के गर्नु भएको तपाईँले?
होइन, अब हराउँछ। अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने नि बुलन्द भाइ, तपाईँ के क्लियर हुनुहोस् भने ढाँटे यिनीहरूले आफ्नो धर्म बेचे, आफ्नो संस्कृति बेचे, आफ्नो संस्कार बेचे, आफ्ना चेली बेचे, आफ्ना बेटी बेचे, आफ्ना माइती बेचे, आफ्ना दाजुभाइ बेचे, सबै त बेचिसके, बेच्न बाँकी कहाँ छ? अनि यिनीहरू किन गर्दैछन्? आज मारवाडीहरूले यिनीहरूलाई घोप्टो पारेर लात्ताले हानेर मारवाडीका घरमा हाम्रा दाजुभाइहरू दरमान भएर सलोट गरेर बसेका छन् काठमाडौँमा। मारवाडीका ड्राइभर भएर हिँडेका छन्, कहाँ छन् मानव अधिकारवादी? जागिर खाएको रोजगारी दिएको भन्छन्, त्यो हो रोजगारी? मारवाडीका घरमा भाँडा माझ्छन् हाम्रा चेलीबेटीले, कहाँ छन् यिनीहरू? यिनीहरू कहाँ छन्? मारवाडीहरूले नै नि यहाँ मारवाडीहरूले यो अपार्टमेन्ट किनेर हाम्रा चेलीबेटीहरू राखेका छ, कहाँ छन् यिनीहरू? कहाँ छन्? सोध्नु न मलाई।
तपाईँको दृश्य अथवा अदृश्य भूमिकाबाट सन्दीप लामिछाने छुटे। उनको फैसलाको केही घन्टा अगाडि उनी तपाईँको घरमा भेट्न आएको थिए मध्यराति, तपाईँसँग भेटघाट गरेर गएको थिए, अनुनय विनय सहयोग गरिदिनु पऱ्यो दाइ भनेर बिन्ती गरेर गएको थिए। मुद्दा जितिसके पछाडि तपाईँ कहाँ आयो कि आएनन्? Thank you भन्नु
होइन, मसँग आएका छैनन्।
फोन गरे कि गरेनन् तपाईँलाई धन्यवाद भनेर?
होइन, मलाई फोन पनि गरेका छैन, केही छैन, फोन गर्नु नगर्नु कुनै अर्थ छैन।
फोन मेसेज आयो
ऊ छुटिहाले होइन, छुटिसकेपछि सकियो होइन। तर एउटा कुरो के छ भन्दाखेरि ऊ 31 गते बेलुका आएका थिए, मसँग धेरै लामो कुरा भयो होइन।
हो
मैले तिमी छुट्छौ नआत्यौ, तिमीले छुट्नुपर्छ भाइ, तिमी छुटेर गर, यो देशको नाम रोशन गर मेरो भाइ, राष्ट्र जोगाऊ। र मैले उसलाई एउटै शब्द भनेको थियो, के भने तस्करहरू त दिनै पछि जन्मिन्छन्, यस्ता मानव अधिकारीवादी त दिनै पछि जन्मिन्छन्, यस्ता महिला मानव अधिकारीवादी धेरै जन्मिन्छन्, तर सन्दीप लामिछाने भनेको युगमा एकपल्ट जन्मिन्छ।
हो
पृथ्वीनारायण शाह युगमा एकपल्ट जन्मे, जङ्गबहादुर एकपल्ट जन्मेको युगमा, दुर्गा प्रसाई नि यो देश बचाउन एकपल्ट जन्मेको। त्यही भएर नि दुर्गा प्रसाई सत्यको पक्षमा हिँडेको, गीताको पक्षमा हिँडेको। सन्दीप लामिछाने छुटे, शुभकामना छ, बधाई छ, त्यति हो।
तपाईँले धेरैले छुटाउनु भयो, धेरैले विदेशको जेलदेखि देशको जेलसम्म। अब अस्ति भर्खर पनि डाक्टर निकोलस भुसाललाई छुटाउनु भयो। अब निकोलस भुसाल त गएर रवि लामिछानेसँग माफी समेत माग्नु भएछ, आत्मसमर्पण गर्नुभएछ, हिँड्दैछ पाइलो मेट्दैछ, यो के हुँदैछ दुर्गाजी?
आत्मसमर्पण गरे उनले
होइन, यस्तो यस्तो म भनेको त यस्तो हो, म भनेको माझी हो, डुङ्गा लिएर नदीको किनारमा बसेको छु, जो अप्ठ्यारो परेछ खोला तर्न सकेको छैन नि, खोला तारिदिन्छु। ऊ फर्केर आउँछ आउँदैन, धन्यवाद दिन्छ दिँदैन होइन, त्यो उसको कुरा हो नि, मेरो कुरा होइन नि। तर माझी उहीँ हुन्छ कि आफ्नो स्ट्यान्डमा हुन्छ, डुङ्गामै हुन्छ, तारिराख्ने हो क्या, मेरो कर्म हो नि त, मैले कर्म गरिराख्छु।
ए भनेपछि तपाईँलाई धन्यवाद पनि चाहिँदैन, तपाईँलाई जय जयकार पनि चाहिँदैन।
त्यसले गर्दाखेरि मैले चाहिँदैन, मलाई केही चाहिँदैन, मैले चाहिँदैन, मैले यसको लागि गरेँ होइन नि। म तपाईँलाई एउटा कुरा के भन्छु भने, तपाईँ के कुरामा क्लियर हुनुहोस् भनेदेखि, निकोलसलाई म आएको थिइनँ भने, निकोलस 13 वर्ष जाँदै थियो, निकोलस भुसाललाई थुनेको थियो सन्दीप अभियान बचाउबाट, त्यहाँबाट अदालत अगाडिबाट पक्रेर ल्याएको छ,
13 वर्ष
प्रोटेस्ट गरेको, आन्दोलन गरेको।
पक्राउ पुर्जी दिएको छ लागु औषधको। भोलिपल्ट म धन्न आइपुगेछु र प्रकाश भाइलाई धन्यवाद छ, प्रकाश भाइ जीवन भाइहरूलाई धन्यवाद छ। अब तिमी त तपाईँ त पोखरामा हुनुहुन्थ्यो, उहाँले जाने होइन निकोलसलाई भेट्न भनेर मलाई भनेपछि म गएको, जाँदाखेरि त पक्राउ पुर्जी देखेपछि अनि मैले त्यहाँबाट भिडेर त्यही दिन हेर्नुहोस् कस्तो पुर्जी दिएछ, लागु औषधको चिज छुट्ने हो त, तर म्याथ नथपिकन छोड्यो भनेपछि कसरी फसाउन खोजेको रहेछ। अनि हामीले पुलिस प्रशासनलाई कसरी विश्वास गर्ने, पुलिस प्रशासनको छवि कहाँ रहेछ
होइन, भनेपछि गृहमन्त्री रविले 13 वर्ष निकोलसलाई जेलमै सडाउने योजना बनाएका रहेछ।
थियो। अब भोलिपल्ट कि पर्सिपल्ट फेरि ती भाइ गइहालेछन् होइन, अब के हो मलाई थाहा छैन। तर मान्छेको के हुन्छ नि, कुण्ड कुण्ड पानी मुन्द मुन्द बुद्धि हुन्छ। यी हेर्नु न, अहिले मेरा घरमा आएका कति मान्छे आएका छन्, अहिले बाहिर साँठगाँठ गरेर हिँडेका छन्, बाहिर साँठगाँठ गरेर हिँडेका छैनन्,
हो, तपाईँका विरुद्ध षड्यन्त्र गर्दैछन्।
मेरैमा आउँछन्, मेरैमा खान्छन्, मेरै गाडी चढ्छन्, मेरै हवाईजहाज चढेर उहाँ होटलमा जान्छन्, अझ तरुनीसँग पनि सुत्छन् होइन, अनि मेरै विरोध गरेर हिँडेका छन् अहिले। केही लाग्छ? सँगै फेरि लिएर जान्छन्, सँगै लिएर जान्छन्। अनि मैले एउटा कुरो के बुझ्नु भने नि, म त्यति हुँदा पनि नजाने जस्तो गरेर बस्ने मान्छे हो, तर इन्फर्मेसन चाहिँ राखिराख्छु, ए ठिक छ भन्ने मान्छे हो।
भाइहरूले रमाइलो गरेका छन्, ठिकै छ भन्ने।
तर तपाईँलाई म एउटा कुरो के भन्छु भने, मेरो कर्तव्य के थियो भन्दाखेरि पुरा गरेँ। सन्दीप लामिछाने 31 गते बेलुका राति मसँग आए, 9 बजी यहाँबाट गए, 1 गते पेशी भयो, 2 गते उनले सफाइ पाए। अब अमेरिका जाउन्, के के खेल्नुपर्छ खेलुन् है, राखुन्, शुभकामना छ।
हो, देशको नाम राखुन्।